वर्षदेखि हामीले नगद भुक्तानी दिइरहेको जुन भुक्तानी व्यवस्था थियो त्यसलाई ब्याङ्क खाता मार्फत भुक्तानी गर्ने भनेर त्यो ब्याङ्किङ खाता मार्फत भुक्तानी दिने व्यवस्थाको सुरुवात गऱ्यौँ। अब त्यतिले मात्रै यो हाम्रो सुधारको कार्य चाहिँ पुरा हुँदैन जस्तो लागेर हामीलाई अब परम्परागत किसिमको ढड्डामा पोस्टिङ गर्नुपर्ने, त्यसले गर्दा एउटा पहिलो कुरो सेवाग्राहीहरूलाई पनि समयमा सुविधा नपाउने, अर्को कुरा हाम्रा कर्मचारीहरूबाट पनि अत्यधिक कार्यबोझको महसुस गरेको अवस्था थियो। त्यसै गरी सबभन्दा महत्त्वपूर्ण अर्को कुरा के थियो भने जसले निवृत्तभरण पाउने हो उसले पाउनुपर्ने रकमभन्दा घटी वा बढी पाइरहेको चाहिँ एकदम समस्या विकरालै थियो। हामीले करोडौँको मात्रामा त्यस्ता रकमहरू असुल उपर गऱ्यौँ। असुल उपर भनेको मतलब जसले बढी भुक्तान लिइरहनु भएको थियो उहाँहरूको त्यो रकम बट्टा नहुन्जेल पेन्सन रोक्का गऱ्यौँ। त्यसै गरी कोहीको घटी थियो भने उहाँहरूलाई भुक्तानी पनि दियौँ। र अर्को समस्या के थियो भने ब्याङ्कले कहिल्यै पनि समयमा शोध भर्न नपाउने, त्यो सबै शाखाहरूबाट इन्फर्मेसन कलेक्सन भएर केन्द्रमा गएर केन्द्रले हाम्रो कार्यालयसँग शोध भर्ना माग गरेपछि हामीले त्यो शोध भर्ना माग गरेको विवरण अनुसार हाम्रो ढड्डाहरू थियो, व्यक्तिगत खाताहरू थिए प्रत्येक पेन्सनरको, त्यो पेन्सन खातामा चाहिँ पोस्टिङ गर्नुपर्ने। त्यो पोस्टिङ गरिसकेपछि अनि पेरिस तयार गरेर शोध भर्ना पठाउने काम हुन्थ्यो। त्यसले यति धेरै समय खान्थ्यो कि कहिले त अब हामी आएर पनि हामीले 4-5 वर्ष अगाडिको पनि शोध भर्ना हुन बाँकी रकम ब्याङ्कहरूलाई चाहिँ शोध भर्ना उपलब्ध गरायौँ, त्यो खालको अवस्था थियो। र यो निवृत्तभरणको लागि हामी बजेट कति चाहिन्छ भनेर भन्न सक्ने अवस्थामा पनि थिएन। हाम्रो पेन्सनरहरूको सङ्ख्या कति छ भन्ने पनि सक्दैन। अब त्यो मध्ये पनि क्याटेगोरी वाइज त शिक्षक कति छन्, नेपाल प्रहरीका कति छन्, सेनाका कति छन्, अनि यो प्रहरीहरूको कति छन्, त्यो कुराहरू पनि सङ्ख्यागत हिसाबले पनि हामी केही बताउन सक्ने अवस्थामा थिएन। अहिलेको 21औँ शताब्दीकोमा आएर पनि हामी त्यही परम्परागत हिसाबले अगाडि बढ्न थाल्यौँ भने हाम्रो काम कहिले पनि प्रभावकारी हुँदैन। हामी यो पेन्सन भुक्तानी व्यवस्थापनमा संलग्न हुने सबै निकायहरू, त्यही कारणले हामीले अब वेब बेस्ड चाहिँ सुरु गर्नु पर्यो, यसलाई आधुनिकीकरण गर्नु पर्यो र यसलाई हामी फुल्ली कम्प्युटराइज गर्नु पर्यो भनेर हामीले एउटा सफ्टवेयरको विकास गऱ्यौँ। र यो सफ्टवेयर हामीले काठमाडौँ, ललितपुर, भक्तपुरका 8वटा ब्रान्चहरूमा अहिले लागू गरिसकेका छौँ। यो त्योभन्दा अगाडि अब यहाँ लागू गर्नुभन्दा अगाडि हाम्रो दुईवटा काम बाँकी छ। एउटा कुरा त यहाँहरूलाई सफ्टवेयर बारेमा जानकारी गराउनु, चलाउन सक्ने बनाउनु, र अर्को कुरा अझै पनि हाम्रा अभिलेखहरू अद्यावधिक अझै पनि भइसकेको छैन। एक चरणमा हामीले घटी बढी भएको कुराहरूलाई जुन खाता खोल्दाखेरि जुन सिफारिस गरेर पठाउने प्रक्रिया गरेका थियौँ, हामीले त्यो प्रावधान राखेका थियौँ। त्यसबाट केही हदसम्म चाहिँ धेरै हदसम्म भन्नुपर्छ त्यो समस्याहरू चाहिँ समाधान भए, हाम्रो अभिलेख अद्यावधिक भयो। तर 75वटा जिल्लाको कोष तथा लेखा नियन्त्रक कार्यालयहरूले खाता खोल्ने सिफारिस गर्दाखेरि पूर्ण रूपमा चाहिँ हिसाबहरू चाहिँ उहाँहरूले हेरिदिनु भएन, घटी बढी के छ भनेर। अनि त्यसपछि पनि जुन कोष तथा लेखा नियन्त्रक कार्यालयबाट पारिवारिक पट्टा जारी हुन्छ, 60 वर्ष, 75 वर्ष, 85 वर्षको थप हुन्छ, त्यस्तो कुराहरूको जानकारी हामी कहाँ आइ नपुग्ने कारणले हाम्रो यो डेटाबेसमा अद्यावधिक गर्न अझै पनि बाँकी छ, पाएको छैन। अब यो पनि समस्याकै रूपमा थियो। उहाँ मेन पेन्सनरको मृत्यु भएर पारिवारिक पट्टा जारी भइसकेको हुन्छ, त्यो अनुसार हाम्रो अभिलेखमा अद्यावधिक हुँदैन। त्यो नभएको कारणले उसले घटी खायो कि बढी खायो भनेर हाम्रो भेरिफाई गर्ने आधार पनि थिएन। अब यो अहिलेसम्म हामीले काम गर्दाखेरि ब्याङ्कको तर्फबाट भएका त्रुटिहरू हुन्, हाम्रा तर्फबाट त्रुटिहरू हुन्, जोसुकै पक्षबाट भए पनि जहाँ समस्या देखिएको थियो सकेसम्मको हामीलाई भोगेको समस्याहरूलाई समाधान गर्न सक्ने हिसाबले र आन्तरिक नियन्त्रण प्रणाली जुन सेक्युरिटीको कुरा छ त्यसलाई पनि हामीले सकेसम्म सम्बोधन गर्ने हिसाबले, जोखिमलाई चाहिँ असाध्यै न्यूनीकरण गर्ने हिसाबले चाहिँ मेहनत गरेरै यो चाहिँ सफ्टवेयरको विकास गरेका छौँ। अब यसले एउटा कुरा पहिला यहाँहरूलाई पनि अब पेन्सनको लागि छुट्टै किसिमको सफ्टवेयर प्रयोग गर्नुपर्ने अवस्था थियो। गोले निकायमा कुनै सम्पर्कै थिएन। अब हामीसँग पनि कुनै समयमा अद्यावधिक हुने खालको केही पनि त्यस्तो खालको प्रावधानहरू पनि थिएन, प्रक्रिया थिएन, आधार थिएन। अब यो सबै कुराहरूलाई चाहिँ यो सफ्टवेयरले, यो सिस्टमले निराकरण गर्छ जस्तो हामीले अहिलेसम्म विश्वास गरेका छौँ। र यसबाट एउटा कुरा त ट्रान्सपरेन्ट पनि हुन्छ, पारदर्शी हुन्छ, सहज रूपमा सेवाग्राहीहरूलाई पनि सेवा उपलब्ध गराउनलाई मद्दत पुग्छ। ब्याङ्कहरूबाट जुन आफ्नो पैसा स्रोतमा आफ्नो पैसा निवृत्त भएकाहरूलाई भुक्तानी गरिसकेपछि त्यो पैसा तुरुन्त तत्कालै उपलब्ध हुन सक्ने अवस्था रहन्छ। यसले गर्दा ब्याङ्कको जुन यो लगानी गरेर आम्दानी गर्नुपर्ने संस्था भइसकेको छ, सरकारी ब्याङ्क स्वामित्व भएको ब्याङ्क भए पनि कमाएर खानु खाऊ भनेको अवस्था छ। अब त्यस्तो अवस्थामा पनि नगदको चाहिँ प्रवाहमा कमी हुँदैन, त्यो खालको प्रावधान राखेका छौँ। यो सम्बन्धमा यहाँहरूलाई विस्तृत रूपमा अहिले हामी आजको दिनभरिको कार्यक्रममा यहाँहरूले गएर फिल्डमा गर्नैपर्छ। आगामी श्रावण महिनादेखि हामीले अनिवार्य रूपमा 75 जिल्लामा लागू गर्ने गरेका छौँ र त्यस कारणले यहाँहरूले आज आफूलाई लागेको जिज्ञासा यो पहिलो प्रायोरिटी यो सिस्टमको बारेमा, त्यसपछि पेन्सनको सम्बन्धी काम गर्दा आइपरेको समस्याहरू के छ भने त्यो सम्बन्धमा पनि हामी छलफल गर्छौँ। म अहिले लामो समय नलिकन यहाँहरूलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै यो कार्यक्रम सञ्चालन गरिदिनु हुन हाम्रो दिल्लीजीलाई पनि अनुरोध गर्छु। धन्यवाद।